हितोपदेशको पुस्तक अध्याय 25 पद 1। यी पनि सुलेमानकै हितोपदेश हुन् जो यहूदाका राजा हिजकियाका जनहरूले उतारे। 2। कुनै कुरा गुप्त राख्नुमा परमेश्वरको महिमा छ, तर राजाहरूको महिमा चाहिँ कुरा तलास गर्नुमा छ। 3। जसरी उचाइका लागि आकाश र गहिराईका लागि पृथ्वी छन्, त्यसरी नै राजाहरूको हृदय पनि पत्ता लगाइन सक्नुको हुन्छ। 4। चाँदीबाट धातुको मैला निकालिदेऊ र सुनारका निम्ति एउटा भाँडा निस्कनेछ। 5। राजाका सामुबाट दुष्टलाई निकालिदेऊ र उनको सिंहासन धार्मिकतामा स्थापित हुनेछ। 6। राजाका सामु आफ्नो बढाइ नगर, न त ठुलाहरूको ठाउँमा खडा हौ। 7। किनकि त्यस शासकका सामु जसलाई तिम्रा आँखाले देखेका छन् आफू तल झारिनुभन्दा यहाँ माथि आऊ भन्नु चाहिँ तिम्रा लागि उत्तम हो। 8। झगडा गर्नलाई हतारसँग ननिस्क, नत्र यसको अन्त्यमा तिम्रो छिमेकीले तिमीलाई श्रममा पार्यो भने तिमी के गर्छौ त? 9। तिम्रो छिमेकीसँग नै तिमीले आफ्नो मामलाको तर्क गर अनि आफ्नो गुप्त कुरा अरू कहाँ प्रकट नगर। 10। नत्र जसले त्यो कुरा सुन्ला त्यसैले तिमीलाई श्रममा पार्ला र तिम्रो बदनाम हटेर नजाला। 11। ठिकसँग बोलिएको शब्द चाहिँ चाँदीको थालमा राखिएका सुनका स्याउहरू जस्तो हो। 12। आज्ञा पालन गर्ने कानको निम्ति सुधार्नलाई हप्काउने बुद्धिमान मानिस चाहिँ सुनको कुण्डल र चोखो सुनको गहना जस्तो हो। विश्वासयोग्य दूत चाहिँ उसलाई पठाउनेहरूका निम्ति कटनीको समयको हिउँको चिसो जस्तै हो, किनकि उसले आफ्ना मालिकहरूको मनलाई शीतल पार्छ। 14। झुटो दानको विषयमा घमण्ड गर्ने मान्छे चाहिँ वर्षा बिनाका बादलहरू र बतास जस्तो हो। 15। रिसाउनुमा ढिलो गर्नाले शासकलाई मनाउन सकिन्छ अनि कमलो वचनले हड्डी पनि तोडिदिन्छ। 16। के तिमीले मह पाएका छौ? तिम्रो लागि जति काफी छ त्यति मात्र खाऊ, नत्र यसले उघाएर तिमीले यसलाई उकेलाउला। 16। तिमीले मह पाएका छौ, तिम्रो लागि जति काफी छ त्यति मात्रै खाऊ, न त यसले अघाएर तिमीले यसलाई उकेलाउला। 17। आफ्नो छिमेकीको घरमा घरिघरि नजाऊ, नत्र ऊ तिमीसँग वाक्क भएर तिमीलाई घृणा गर्ला। 18। जसले आफ्नो छिमेकीको विरोधमा झुटो गवाही दिन्छ त्यो एउटा मुङ्ग्रो तरवार र तिखो काठ हो। 19। विपत्तिको समयमा विश्वासघाती मान्छेमाथि भरोसा पर्नु चाहिँ भाँचिएको दाँत र जोर्नीबाट फुस्केको खुट्टा जस्तो हो। 20। जाडो महिनामा लुगा खोसी दिने मानिस र सोडामाथि हालिएको सिरका जस्ता हुन्छन्। दुखी मनको सामु गीत गाइदिने मानिस पनि त्यस्तै हुन्छ। 21। तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खानलाई रोटी देऊ अनि त्यो तिर्खाएको छ भने त्यसलाई पिउनलाई पानी देऊ। 22। किनकि तिमीले त्यसको टाउको माथि आगोको भुङ्ग्रोको रास लगाइदिनेछौ अनि परमप्रभुले तिमीलाई इनाम दिनुहुनेछ। 23। जसरी उत्तरीय हावाले वर्षा हटाउँछ त्यसरी नै रिसाएको अनुहारले चुक्ली हाल्ने जिब्रोलाई हटाउँछ। 24। झगडालु स्वास्नीसँग फराकिलो घरमा एकसाथ बस्नुभन्दा कौशीको एउटा कुनामा बस्नु उत्तम हो। 25। तिर्खाएको मनको निम्ति चिसो पानी जस्तो हुन्छ, टाढा देशबाट आएको शुभ समाचार त्यस्तै हुन्छ। 26। दुष्टको सामु झुक्ने धर्मीजन चाहिँ फोहोर मुहान र दूषित धारा जस्तो हो। 27। धेरै मह खानु असल होइन, त्यसरी नै आफ्नो महिमा खोज्नु पनि महिमा होइन। 28। जसले आफ्नो आत्मा वशमा राख्न सक्दैन त्यो मानिस चाहिँ भत्काएको र पर्खाल बिनाको सहर जस्तो हो।